सम्पूर्णमा नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरलाई यो छोइसम टिप्दैछु बारीमा। आज बारीमा के के सागसब्जी फलेको रहेछ, फलेको छ भनेर मैले हजुरलाई देखाउन गइरहेको छु। यो नेपालमा हावापानीले गर्दा होला यस्तो यस्तो छोइसम हुने। विदेशतिरको चाहिँ नि एकदमै सप्रेको पातहरू एकदम राम्रो राम्रो हुन्छ। सबै ठाउँको अब हावापानी फरक हुनाले अब यस्तो भएको हो। ब्रोकलीको बिउ भनेर ल्याएको, यसको बिउ यस्तो बिउ परेको रहेछ बजारदेखि ल्याएको। योपालि हामीले बिउ जमाउनु पाएनौँ। सकेसम्म चाहिँ नि आफ्नो घरमा बिउ जमाएको राम्रो पनि हुन्छ अनि फाइदा नि हुने हो। अब यो छोइसम नानीहरूलाई हुनुहुन्छ, नानीहरूलाई खानु भयो हुन्छ, नानीहरूको लागि टिप्दैछु। यो हाम्रो चाइनिज बेथे, अब लोकल बेथे छिपेर गइसकेको छ। बारीमा पनि फुल लगाइसकेको छ। अब हामीले चाइनिज बेथे खानुपर्छ जाडोमा। अहिले त 3-4 दिन भयो एकदमै घाम लागेको छ दिउँसो, नभए त कपडा पनि सुक्न, कपडा नानीहरूको सुक्न पनि गाह्रो हुन्थ्यो। यो चाइनिज बेथे हो हाम्रो। चाइनिज बेथे हो। सप्रे कस्तो राम्रो भएको छ। योपालि चाहिँ नि हाम्रो मुला राम्रो भएन। अस्ति मुला अलि मम्मीले लाउनु भएकोले राम्रो भएर त चानाहरू हालेँ। अनि चाना हालेको पनि अब त्यो टाइमिङमा फेरि घाम राम्रोसँग नलागेको हुनाले मुला बिग्रिनु भन्दाखेरि मैले अचार हालिहालेँ। अचार हालेको छु, मैले हजुरहरूलाई देखाउनु पाएको थिइनँ, देखाउँछु भनेको। यो मेथी बिउ राखेको हामीले मेथीको सागको साग अलिअलि खायौँ बिचबिचमा मिलाएर। यो माइजूहरूले आलु खन्दै हुनुहुन्छ, आलु निकाल्दै हुनुहुन्छ। आज फुर्सद भएर उहाँहरूले चाइनिज साग खानुहुन्छ भनेर सोधेको, खानु छैन भनेर उहाँहरूले नलाउनु भयो रहेछ। उहाँहरूको लागि अहिले मैले चाइनिज साग पनि टिप्दैछु। फलेर फलेर जानु, छिप्पेर जानुभन्दा बाटेर खानुपर्छ। यो चाइनिज साग, यो चाइनिज बेथे हेर्नुहोस् कस्तो राम्रो सप्रेको छ। हामीले विशेष गरी त दालमै यो सागहरू र पालकको साग चाहिँ दालमै खाने गर्छौँ, किनभने नानीहरूको लागि पनि राम्रो, हाम्रो लागि पनि राम्रो। नानीहरूले फेरि सधैँ साग भुटेको मन पराउँदैन हुन्थ्यो नानीहरूले। जति टिपे जति टिपे पनि फल्छ मजाले। यो हाम्रो चाइनिज पालक, यो लोकल पालकको चाहिँ छिट्टै यस्तो फुल लाएर छिप्पेर जान्छ। चाइनिज पालक चाहिँ यस्तो सप्रेको राम्रो भएको चाहिँ यस्तो सप्रिन्छ। पहिला पनि पोहोर साल चाहिँ नि 7-8 महिनै आएको हामीले छिप्पे त्यही अनुसार मौसम अनुसार लाएर यो चाहिँ नि अलिकति ढिलो भयो भने त यस्तो हुन्छ। त्यही पनि लोकल पालक जस्तो त हुँदैन, छिट्टै छिप्पिने, डाँठहरू छिप्पिने उयो हुने, पातहरू एकदम सप्रेको झ्याङ्गिन्छ, राम्रो हुन्छ। हाम्रो यो चाइनिज पालक हो। उतापट्टि नै पहिलाको जग्गामा पनि भएको छ राम्रो। त्यहाँ अलिअलि गाजर लगाएको हुनाले गाजरले पनि ढाकिदिएको छ। यो पालक हेर्नु यस्तो राम्रो हुन्छ यो सप्रेको। डेडीले साइडमा घिउसिमी लाउनु भएको छ। यो घिउसिमी पनि लाएन हामीले योपालि। हाम्रो घिउसिमी गोबीहरू बिस्तारै हुँदैछ। घिउसिमी लाएनौँ, गाजर पनि सप्रेन योपालि हाम्रो, नभए गाजर पनि फलिस र छिप्पिसक्नु पर्ने। अलिअलि ढिलो लागेको चाहिँ नि वैशाख जेठसम्म, वैशाखको लास्टसम्म चाहिँ नि हुन्छ। यो चाइनिज साग हो हाम्रो। यस्तो मलिलो माटो भएर एकदम सप्रेको छ। झ्याङ बिचबिचमा मैले तोरी छरिदिएको थिएँ, तोरीको साग। अनि अलिकति एक दुईचोटि टिपेर मिलाएर खायौँ। अनि किनभने सिजन नभएको फेरि माथि किरा लगाइहाल्छ, पातहरू यसरी फुलहरू किरा लगाइहाल्छ। त्यही भएर सिजनको चाहिँ एकदम सप्रेको हुन्छ तोरी। अहिले सिजन गएको हुनाले अनि त्यही भएर छिटै टिपेर खायौँ हामीले। अलिअलि छ बिचबिचमा। कस्तो कस्तो सप्रेको छ चाइनिज साग। यो चाइनिज साग फेरि माइजू लग्नुहुन्छ भन्नुभएको छ, त्यही भएर माइजूको लागि हो। मलिलो माटो भएर एकदम मजाले सप्रेको। यो टमाटर सानो मसिनो टमाटर हो, एकदम जताततै फैलिन्छ, झ्याङ हुन्छ, कहिले कसो खाँदा मिठै हुन्छ। प्याज यो रोपेर बचेको बिउ पछि कुनै कुनै ठाउँमा मरेको बिउमा सार्नुहुन्छ। यहाँ पनि अब केही लाउनुपर्छ, त्यति खाली राख्नु हुँदैन। यो हाम्रो चाइनिज साग बुढाले मेवा टिप्दै हुनुहुन्छ। हिजो पनि एउटा टिपेर खायौँ नानी हामीहरू। यो पालि राम्रो भएन मेवा, एकदम के बिग्रे जस्तै भएको छ यस्तो। बुढाले मेवा धुँदै हुनुहुन्छ। ए हाम्रो बारीको सागसब्जी 40 दिने मुला हेर्नुहोस् न, यस्तो माथि अगाडि छिप्पिसकेको पातहरू डाँठहरू पुरा फल लगाइसक्यो, तल चाहिँ राम्रो नभएको। मल पनि एकदमै हालेको हामीले, तर खानु त भइरहेछ अलिअलि। फेरि त्यसमा ट्र्याक्टर हिँड्ने जाटो बाटो हुँदैन। यो बेथे हो हाम्रो चाइनिज बेथे, यो लोकल बेथे, यो लसुनको पात सब्जीमा हाल्नुको लागि, यो खुर्सानी, मेवा, यो केरा, यो हिउँदे सिमी हो, हिउँदे सिमी। अहिले पालक दालमा हाल्नुपर्छ। बेथे चाहिँ नि भोलि खानुहुन्छ। यो खुर्सानी मैले अचारमा हाल्नुको लागि हो। यो अस्तिको चाना बिग्रिन लाग्यो, त्यही भएर बिग्रिनु नहुँदा अगाडि नै अचार हालिसकेँ मैले। बुढाले तोरी धोएर चलाउँदै हुनुहुन्छ। आज तोरी धोएर सुकाउनु भएको बुढा र डेडीले। डेडीले दिनमा यहाँ सफा गर्नुभयो। प्याजमा पानी एकदम चाहिएको रहेछ, त्यही भएर प्रशस्तै प्याजमा पुग्ने पानी लाउनु भएको आज डेडी मम्मीले। प्याजमा पनि जति घाम पानी भयो त्यति सप्रिन्छ। योपालि एक पोहोरको अझै पनि खाँदैछौँ हामीले बिचमा। अब तोरी भोलि पर्सितिर उखाल्नुपर्छ होला, उखेल्नुपर्छ होला तोरीका। जाडोमा राम्रोसँग बस्नु होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.